दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर, हस् धन्यवाद।
यतिखेर हामी माया धराने साबुन फ्याक्ट्रीमै छौँ। तपाईँको बायाँपट्टि साबुनको थुप्रो पनि छ, पछाडिपट्टि मेसिन पनि छ। अब भन्नुहोस्, हर्क साम्पाङले सञ्चालन गर्नमा अगाडि सारेको माया धराने साबुन कहाँ गएर रोकियो? तपाईँहरूले राजनीति गर्नुभयो कि अहिलेको कार्यवाहक मेयरले राजनीति गर्यो कि कसले गर्यो? यो किन सञ्चालनमा आउन सकेन?
हस् धन्यवाद क्वेसनको लागि। विशेष गरी चाहिँ अब माया धराने साबुन चल्दै नचल्ने र रोकिएको भन्ने चाहिँ छैन, तर नेपालको ढिलो शास्तिको कारणले दुःख परिरहेछ, दुःख भोग्नु परिरहेको छ। किनभने प्रक्रियागत छ। जस्तै हिजोअस्ति 12 गते मात्रै, हिजोअस्ति 12 गते नगरपालिकामा गएर नगर प्रमुख, प्रशासन प्रमुख, कानुन प्रमुख, आर्थिक विकासको प्रमुख सबैजना र प्रशासन प्रमुख लगायत सबै मेजर टिम बसेर हामीले छलफल गरेका छौँ। र यो धराने माया धराने साबुन चाहिँ जसरी नै चल्नुपर्छ भनेर मैले अडान लिएर म गएको हुँ। र उहाँहरूले पनि कानुनले भ्याएसम्म चलाउने हामी सहमति छौँ भन्नुभएको छ। अब कानुनले कतिसम्म भ्याउँछ भ्याउँदैन भन्ने कुराहरूमा अब अलिकति म पहिलाको कुरा अवगत गराउन चाहन्छु। यो माया धराने साबुन उद्योग खोलिएको ठाउँमा चाहिँ पहिला मुद्दा परेको थियो। त्यो मुद्दा परेकोले गर्दा पनि अलिकति काम छिटो बढाइएको होइन कि भन्ने मेरो बुझाइ भयो। तर पनि जसरी हुन्छ माया धराने साबुन चलाउनुपर्छ भनेर सबैजनाले पहल गर्छौँ। र कार्यवाहक नगर प्रमुखज्यूले कानुन शाखामा कसरी हुन्छ, कुन कानुन कुन संविधानको कुन धारालाई टेकेर हुन्छ, त्यो धारालाई टेकाएर प्रक्रिया अगाडि बढाउनु भनेर आदेश पनि दिनुभएको छ। र प्रशासन प्रमुखले पनि यो माया धराने साबुन किन अहिलेसम्म चलेन, यो जसरी चलाउनुपर्छ, यो प्रक्रिया ढिलो भइसकेको छ, अगाडि बढाउनुपर्छ भन्नुभएको छ। अनि आर्थिक शाखाको सर सबै पोजिटिभ हुनुहुन्छ अहिले, म नि कुदेकै छु। र योभन्दा अगाडि चाहिँ एक एकजना मात्रै भेटियो है, कहिले कुन शाखाको भेटिने कहिले कुन शाखाको हुँदैछ हुँदैछमै गयो। अस्ति 12 गते चाहिँ सबैजना बसेर चाहिँ राम्रो छलफल गरेका छौँ।
भनेपछि अब यो माया धराने साबुन कहिले चाहिँ यो चाहिँ बजारमा आउँछ त भनिदिनुहोस् न त आज।
बजारमा आउनुको लागि कानुन शाखाबाट स्वीकृति दिने बित्तिकै हामी अर्को मेसिन थप्छौँ। अर्को मेसिन थप्नुको लागि चाहिँ हामीले यहाँ जो जो श्रमदान गर्नुभएको छ श्रमदाताहरूले, उहाँहरूबाट आर्थिक सेयर लगानी गर्छौँ। र मैले के भनेको छु भने यो कम्पनी चल्नुको लागि दुईवटा मात्रै माध्यम छ भन्नुभयो हाम्रो प्रशासन प्रमुखले। एउटा नगरपालिकाले नै चलाउने, एउटा चाहिँ संस्थागत दिने, लिजमा नगरपालिकाबाट लिनुपर्ने संस्थाले। अनि त्यसले गर्दाखेरि हामी संस्थागत जान्छौँ। हाम्रो संस्थागत माया धराने साबुन पहिल्यै दर्ता भइसकेछ, हाम्रो धरानमा दर्ता भइसकेछ, अब घरेलुमा जानु बाँकी छ। त्यसले गर्दा अहिले कागजी प्रक्रियामा छौँ। यो
भनेपछि माया धराने साबुन उद्योगसँग प्रेम श्रेष्ठको के सम्बन्ध छ?
मेरो सम्बन्ध चाहिँ हालमा माननीय निवर्तमान नगर प्रमुख माननीय हर्कराज राई हर्क साम्पाङज्यूले मेरो जिम्मामा तपाईँले माया धराने साबुन सञ्चालन गर्नुपर्छ भनेर मलाई जिम्मा दिनुभएको छ। एउटा बृहत भेला गरेर मिटिङ गरेर जिम्मा दिनुभएको छ। म र खगेन जबेगु, खगेन लिम्बूलाई मेरो नेतृत्वमा मलाई सघाउनु है भनेर उहाँलाई पनि भन्नुभएको छ। तर यहाँ चाहिँ अलिकति प्रक्रियाहरू गर्दै जाँदाखेरि अघि पनि भनिहालेँ, एक एकजना मात्रै भेट्ने काम भयो, एक एकजना भेट्दाखेरि चाहिँ काम भएन, ढिलो भयो। र यो बिचमा फेरि चुनावी माहौल पनि भयो। चुनावी माहौलले गर्दाखेरि म श्रम संस्कृति पार्टीको नगर सचिव भएको कारणले गर्दा मैले पनि कमी कमजोरी गरेको छु। मैले किन गरेको छु भन्दाखेरि मैले पार्टीलाई समय दिँदाखेरि यहाँ समय दिन सकिनँ, तर मैले पार्टीलाई समय दिँदै गर्दाखेरि रहेको समयमा म जाँदाखेरि एक एकजना मात्र भेट भएर यो टुङ्गोमा नपुगेको पनि भन्न चाहन्छु म।
अह भनेपछि अह
त्यसले गर्दा अब भने अस्ति 12 गतेको छलफल अनुसार सौहार्दपूर्ण छलफल भयो हाम्रो।
अह
यो चाहिँ जति सक्दो छिटो प्रक्रिया पुर्याउनुपर्छ भन्नुभएको छ सबैजनाले।
अह
अनि यसमा चाहिँ म ढुक्क छु, खुसी छु र म कुदिहाल्छु फेरि 3-4 दिन, 3-4 दिनमा म नगरपालिका कुदिहाल्छु। के हुँदैछ, कस्तो हुँदैछ, छिटो चाहियो।
अह
हामी त चलाउनु यति मात्रै मैले मागेको कि माया धराने साबुन संस्थागत माया धराने साबुन संस्थालाई दिएर सञ्चालक समितिको अध्यक्ष अथवा यति मात्रै प्रेम कुमार श्रेष्ठलाई चाहिँ माया धराने साबुन सञ्चालन गर्न अनुमति दिएको छ मात्र भनेर मलाई दिनुहोस्, म त्यसको भोलिपल्टदेखि चलाउँछु मैले भनेको छु।
अह भनेपछि यो माया धराने साबुन उत्पादनमा ढिलो हुनुको कारण प्रेम श्रेष्ठ हो कि स्थानीय सरकार हो त?
हजुर हो, यसमा दुवै छौँ। प्रेम श्रेष्ठ पनि यसमा छैन भन्नु मिल्दैन, किनभने मलाई अनुमति दिनुभएको हो।
अह
तर मैले अनुमति पाउँदै गर्दाखेरि पनि श्रम संस्कृति पार्टीलाई पनि सँगै लानुपर्ने भएकोले त्यहाँ पनि जोडियो र एक एकजना व्यक्ति भेटेकोले पनि रह्यो, किनकि एक एकजना व्यक्ति भेट्दा त काम नहुँदो रहेछ।
अह अह
हुँदैछ हुँदैछ प्रक्रिया हुँदैछ भन्दै भन्दै धेरै महिना बिति गयो, लगभग झनै वर्ष दिन हुन आँटेको छ।
अह अह
हामीले के भन्छ यो मलाई जिम्मा दिनुभएको लगभग 8-9 महिना भइसकेछ।
अह
तर त्यो बिचमा चाहिँ अब पार्टीको काम पनि गर्नु पर्यो र मैले पार्टीको काम गर्दा गर्दै फेरि यो साबुन माया धराने साबुनलाई स्टप राखेर गरेको छैन, म ढकढकै राखेको छु।
अह अह
हाम्रो हिमाल सरदेखि सुरुमा हिमाल सरसँग नगरपालिकामा जोडेर हिमाल सरले डिजाइनहरू यस्तो गर्ने सबै भनेर दिनुभएको हो होइन, उहाँबाट सबै कुराहरू सेयर भइराख्ने हो हाम्रो।
अह अह
अनि त्यसपछि अब हाम्रो आर्थिक शाखा, कानुन शाखा, विशेष गरी मैले कानुन शाखामा पर्खेँ होइन, र भनी पनि राखेको र भन्दै पनि छु। तर अहिलेको अवस्थामा चाहिँ सबैजना सँगै भएकोले गर्दा यसलाई चाहिँ अब अनुमति दिने बित्तिकै, अनुमति पाउने बित्तिकै, दर्ता हुने बित्तिकै चल्छ। फेरि अब नेपालको हकमा स्थानीय सरकारलाई 5 लाखभन्दा माथिको कुनै पनि उद्योगहरू खोल्नु अनुमति छैन रहेछ। अनि त्यो विषयमा पनि छलफल गरेर कार्यपालिकामा पास गरेर हुन्छ कि कसरी हुन्छ यो साबुन उद्योग चल्नुपर्छ भनेर चाहिँ अडान लिएर म आएको छु।
कार्यपालिकाको कुरा गर्नुभयो, कार्यपालिकामा त वडा अध्यक्षज्यूहरूको ठुलो आवाज आइरहेछ, माया धराने साबुन खोइ भनेर आएछ नि त, तपाईँहरूलाई प्रश्न गरिरहेछ नि त स्थानीय सरकार, तपाईँ सञ्चालक समितिको चाहिँ संयोजक भनौँ न होइन, संयोजक प्रेम श्रेष्ठलाई यो चाहिँ प्रश्न आइरहेछ नि वडा अध्यक्ष जनप्रतिनिधिहरूले।
हजुर हो, हजुर हो, सबैले छिटो गरेर छिटो दिनु पर्यो मलाई।
अँ
अब म त चलाउँछु भनिराखेको छु नि, मलाई अनुमति छैन।
अँ
अहिले यत्तिकै मेसिन चलाउँदै गएर मात्र पनि भएन, अझ यहाँ पनि लगानी गर्नु धेरै बाँकी छ।
अँ अँ
अब यहाँ अहिले हाम्रो चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामी नुहाउने साबुन बनाउने भन्ने सरसल्लाहमा मेसिन झारेको हो, तर कपडा धुनेको डाई आएको छ, त्यो पनि समस्या छ।
अँ अँ अँ
अर्को मेसिनै किन्नु पर्यो, डाई बनाउनु पर्यो,
अँ
एक दुई दिन त ढिलो छिटो त भइहाल्छ। तर सबैजनाले यो चलाउनु पर्छ भने साथ दिनु पर्यो कि, त्यो खुट्टा तानेर होइन, मुद्दा लगाएर होइन, सबैजना मिलेर चलाउन।
अँ अँ
मैले अस्ति पनि भनेको छु, नगरपालिकामा पनि सबै हाम्रो प्रमुखहरूको छेउमा
अँ
धरानमा एउटा फ्याक्ट्री खोलिन्छ भने त्यहाँ केही न केही राहत हुन्छ, आर्थिक राहत, जब जागिर पाउँछ, त्यसको लागि भए पनि गरिब दुखीलाई पनि सेवा पुग्छ, नगरपालिकालाई नि फाइदा हुन्छ।
अँ
त्यसले गर्दा जति सक्दो सञ्चालन गर्नको लागि तपाईँहरूले अगाडि प्रक्रिया बढाउनुपर्छ भनेको छ। अनि त्यसमा हुन्छ, हामी सकेसम्म सबैजना मिलेर प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको छ। र वडा अध्यक्षज्यूहरूले पनि जति सक्दो माया धराने साबुनको लागि चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। किन सञ्चालन छिटो भएन, कहाँ अड्केको छ त्यो चाहिँ झकझकाइदिनु पर्यो, यति भन्न चाहन्छु।
यतिखेर माननीय हर्क साम्पाङले कार्यवाहक मेयरज्यूलाई माया धराने साबुन चलाउन सकेनन् भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ। फेरि उतापट्टि स्थानीय सरकारबाट फेरि माननीय हर्क साम्पाङलाई उस्तो देखाउँछन्। यो कहाँनिर कुरो बाजिएको छ?
यो कुरो बाजिनु चाहिँ यस्तो छ, अब एकले अर्कोलाई दोष लाउनु अब यो राजनीति नै रहेछ भन्ने कुरो हो होइन।
अँ अँ अँ
तर यो माया धराने साबुनमा राजनीति चाहिँ नघुसौँ भन्ने छ।
अँ
म राजनीति क्षेत्र भए पनि म राजनीतिबाट बाहिर गएर म सञ्चालन गर्छु।
अँ
म राजनीतिक कुरामा कसैलाई काखा कसैलाई पाखा नगरिकन म त्यसरी जान्छु भने।
होइन, यहाँ कसले राजनीति छिरायो त? माननीय हर्क साम्पाङले छिरायो कि स्थानीय सरकार प्रमुखले छिरायो त राजनीति?
र अहिलेसम्मको अवस्था हेर्दाखेरि दुई पक्षमै राजनीति त छैन भन्ने लाग्छ मलाई। किनभने माननीय हर्कराज राई हर्क साम्पाङज्यूको समयमा यहाँ भवनहरू निर्माण भयो, श्रमदानबाट धेरै कामहरू गरियो, सामानहरू झऱ्यो। त्यसपछि उहाँ हुँदाहुँदै पनि सञ्चालन गर्न सकेको थिएन हामीले, किनभने हामी सबै चुनावी माहौलमा भुलेको थियौँ, अघि पनि मैले जोडेँ होइन। त्यसले गर्दाखेरि अबको दिनमा भने अनुमति दिने बित्तिकै काहीँ रोकिँदैन, कसैले पनि छेक्नु सक्दैन
तपाईँलाई स्थानीय सरकारले अनुमति कहिले देला त?
हो। त्यो कागजी प्रक्रियामा चाहिँ म दिनरात खटिराखेको छु र उहाँहरूलाई ढकढकाइराखेको छु। त्यो चाहिँ जति सक्दो छिटो हुनुपर्छ भन्ने छ। त्यो नआए चाहिँ सम्भव छैन, किनभने हामीले अहिले मेसिन मात्र चलाएर त हुँदैन। हामीलाई अब हाम्रो उत्पादनको गुणस्तरदेखि लिएर यहाँको वातावरण, यहाँको यसले पुर्याउने हानि, यसले पुर्याउने फाइदा, हरेक कुरा हेर्नुपर्छ। अब योबाट निस्किने धुवाँ धुलो यसले कतिको असर गर्छ कि गर्दैन, यो कुराहरू इत्यादि कुराहरू छ। त्यसको लागि चाहिँ सबै कुरा अनुमति दिइसक्नु भएपछि यदि स्थानीय सरकारै जिम्मेवारी भएन भने म जिम्मेवार भएर पनि म सञ्चालन गर्न सक्छु। किनभने यो साबुन सञ्चालनमा मैले पनि धेरै अनुभव लिएको छु र मेरै साथीले पनि साबुन फ्याक्ट्री, व्यक्तिगत फ्याक्ट्री चलाइराख्नु भएको छ। त्यसले गर्दा त्यति अप्ठ्यारो छैन सञ्चालन गर्नुको लागि, तर अनुमति चाहिँ चाहिन्छ, दर्ता चाहिँ चाहिन्छ।
भनेपछि के त यो माया धराने साबुनलाई चाहिँ बजारमा उत्पादन, बजारमा माया धराने साबुनको चाहिँ उत्पादन बजारमा ल्याउनको लागि कानुन बाधक बनेको हो।
हो, कानुन बिना त सक्दैनौँ, कानुन प्रक्रिया बिना हामीले सक्दैनौँ।
अह
त्यो कानुन त बाधक नै हो।
अह
कानुनबाट जति सक्दो बाधक भनेर फेरि रोकिराखेर लाइफ टाइम रोकिराखिदिएर हुँदैन।
अह अह
त्यो कसरी हुन्छ? स्थानीय सरकारले अघि भनिहाले कार्यपालिकामा लगेर हुन्छ कि कसरी हुन्छ, कुन धारा टेकेर हुन्छ, दिनैपर्छ भन्ने मेरो चाहिँ अडान छ।
अह अब श्रमदानको कुरो आयो, यहाँनिर चाहिँ अब विभिन्न दाताहरूबाट सहयोग पनि छ होइन, र स्थानीय सरकारको लगानी पनि छ भन्ने कुरो छ।
हजुर हजुर,
के छ त यो तपाईँको भनिदिनुहोस् आज।
यो स्थानीय सरकारको पनि लगानी छ।
स्थानीय सरकारको कति छ लगानी?
मैले चाहिँ सुरुमा 35 लाख भनेको सुनेको हो, तर मैले बिल हेरेको छुइनँ। तर हिजो अस्ति 55 लाख भनेर भन्नुभयो मलाई।
अँ अँ
त्यो बिल डिटेल्स चाहिँ म ल्याएर मात्रै अर्कोचोटिको म इन्टरभ्यूमा दिन्छु, अर्को अन्तर्वार्तामा पुरा गर्छु यो चाहिँ।
अँ अँ
किनभने 35 लाख मात्रै स्थानीय सरकारको छ भनेर हामीले चाहिँ बुझेका थियौँ र अस्ति त्योभन्दा पहिलाको प्रक्रियाहरूमा नि 35 लाखै मात्रै भन्ने कुरा थियो, तर अहिले 55 लाख भन्नुभएको छ।
अँ अँ अँ
अब त्यो अब कति मेसिनको पर्यो, कुन मेसिनको कति पर्यो, अब यो भवन निर्माणमा स्थानीय सरकार कति छ, त्योहरू सबै एस्टिमेटहरू अब चाहिन्छ।
अँ
किनकि म सञ्चालक भइसकेपछि मलाई सबै चाहिन्छ। म त
तपाईँ अब सञ्चालकको रूपमा हुनुहुन्छ, बाहिर विदेशी दाता, विदेश तथा स्वदेशी दाताहरूको चाहिँ लगानी कति परेको छ त यहाँ?
हो त्यो सबै डिटेल्स माग्दैछु। यो यहाँको भवन बनाउँदै गर्दा म जोडेको थिइनँ, म यहाँ श्रमदानमा म छुइनँ, यो चाहिँ निकै अगाडि बनेको भवन हो।
अँ अँ अँ
त्यसले गर्दाखेरि त्यो डिटेल्स मलाई थाहा छैन।
अँ
अब यो भन्दै गर्दाखेरि म गलत पनि भन्न सक्नुहुन्छ होला, त्यसमा माफी चाहन्छु। किनभने आफू नजोडिएकोले गर्दाखेरि त्यो मैले अस्ति पनि मागेको, त्यो श्रमदानबाट कति पसेको छ त्यसको के लेखा शाखाबाट मैले अस्ति नै मागेको। तपाईँलाई अलिक फुर्सद अहिले असारको चपेटामा एकदम गाह्रो भइरहेछ, अब केही समयपछि दिन्छु भन्नुभएको छ।
अँ यतापट्टि तपाईँहरूको चाहिँ डाटामा तपाईँहरूको दाताको सहयोगको दातामा चाहिँ कति खर्च भएको देखिएको छ त?
हो, दाताको सहयोग पनि जो यहाँ समिति बस्नु भएको छ उहाँलाई मागेको छु, त्यो नि पाएको छुइनँ मैले।
अँ अँ
त्यो पनि ल्याउँछु, त्यो पनि भन्छु म।
अँ
किनभने यहाँ त स्पष्ट हुनु पर्यो कि हामी एक रुपियाँ पैसा श्रम संस्कृति पार्टी, अब थोरै गयो मैले कुरा जोड्न चाहेँ, म त्यहाँ पार्टीमै भएकोले श्रम संस्कृति पार्टीले एक रुपियाँ पैसा पनि हिनामिना गर्दैन।
अँ अँ अँ
जस्तै अस्तिको आर्थिक वर्षमा हाम्रो नगर समितिको स्पष्ट देखाइदिउँ, त्यस्तै नै यहाँ जो जति दाताले दिनुभएको छ नि त्यो स्पष्ट उहाँहरूको पछि कुन शर्तमा, अब शिलालेखमा लेख्ने शर्तमा दिनुभएको छ कि त्यो वचन अनुसार हामी पुरा गर्छौँ र त्यो स्पष्ट देखाइदिन्छौँ, एक रुपियाँ पनि तलमाथि जाँदैन।
अँ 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 भनेपछि
यदि यो खानुको लागि दिनुभएको छ भने खानुको त खाए खर्च सकियो, खानुमै भनेको त्यो देखाइदिन्छौँ खाइ खर्चमै।
अँ अँ
र भवन निर्माणको लागि अथवा मेरो नाम शिलालेखमा लेखिदिनुहोस् भनेर अब कसैले इँटा किनिदिनु भयो होला, कसैले सिमेन्ट किनिदिनु भयो होला, कसैले बालुवामा किनिदिनु भयो होला होइन। त्यो कुराहरू इत्यादि कुराहरू चाहिँ म आउँदो यो सबै डिटेल्स र जुन दिन सञ्चालन हुन्छ त्यो दिनको सञ्चालक भएको पहिलो मिटिङमा म सबै यो विस्तृत रूपमा विवरणहरू पेस गर्नेछु।
भनेपछि के त यो दसैँ अगाडि खुल्ने सम्भावना छ?
दसैँ अगाडि त खोल्ने सम्भावना छ, किनभने मलाई छिटो चाहियो भनेको छु मैले, र प्रशासन प्रमुखले पनि धेरै सकारात्मक कुरा गर्नुभएको छ। उहाँले पनि सकेसम्म छिटोको सञ्चालन गर्नुपर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ सबैजना स्थानीय सरकार कार्यपालिका बैठकमा अब यो नहुने कुराहरूलाई पनि स्थानीय सरकारले कति हक अधिकार पाउँछ त, त्यो अधिकार प्रयोग गरेर भए पनि सञ्चालन गर्नुपर्छ भन्ने छु।
भनेपछि अहिले यो कार्यपालिकाको यतिखेर कार्यपालिकामा वडा अध्यक्षज्यूहरूको चर्को आवाज छ, माया धराने साबुन खोले खोले भने छ, खोइ माया धराने साबुन भनेर आवाज निस्किरहेको छ। अब योलाई छिटो सञ्चालनमा ल्याउन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई र कार्यवाहक मेयरज्यूलाई तपाईँको के अनुरोध छ त?
सबै अब कार्यपालिका सदस्य, वडा अध्यक्ष र नगर प्रमुख है सबैजना अनि प्रशासन प्रमुख सबैजनालाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि जति सक्दो कुन धारा टेकेर हुन्छ कानुनको, त्यो धारा टेकेर भए पनि र त्यो धाराले भ्याउँदैन भने पनि स्थानीय सरकारको मात अधिकार कतिसम्म हो त, त्यो प्रयोग गरेर भए पनि माया धराने बेसार सञ्चालनको लागि चाहिँ प्रक्रिया, माया धराने साबुन सञ्चालनको लागि प्रक्रिया अगाडि बढाइदिनु न म हार्दिक अनुरोध गर्दछु।
बेसार होइन, यो साबुन हो। भनेपछि अब सञ्चालनमा आइसकेपछि तपाईँको योजना बजार भाउ कसले हेर्ने, बजार मार्केटिङ चाहिँ कसले गर्ने, यहाँ कतिजना लाग्छ, तपाईँले त्यो त इस्टिमेट तयार गर्नुभयो होला।
हजुर, त्यो त एस्टिमेट म गरिहाल्छु, कति त गरेको पनि छु, त्यो त म म्यानेजमेन्ट त म गरिहाल्छु, म्यानेजमेन्टको समस्या छैन।
भनेपछि अब तपाईँले एउटा मेसिन किन्ने कुरा गर्नुभयो।
हजुर,
अब तपाईँ अहिले त ठ्याक्कै निस्केको साबुन पनि यो लुगा धुने साबुन हो, भनेपछि अब लुगा धुने र नुहाउने एकैचोटि निस्किन्छ के छ?
यो लुगा धुनेको डाई हो, यो काटिन्छ,
तपाईँले अब आउने चाहिँ नुहाउने आउने हो,
अब नुहाउनेको लागि ल्याउँछौँ, यो नुहाउने डाई आउँछ अनि त्यो डाई अनुसार सेट नै आउँछ, तर अलिक राम्रै।
नुहाउने डाई आउनु पर्यो अथवा मेसिन सेट।
र फेरि यस्तो पनि छ के भने अब यो अब भन्दा भने जस्तै यो टेन्डर हाल्दाखेरि महँगो मेसिन परेको छ भन्ने कुरा मैले बुझिसकेको छु, तर हामी अबको मेसिन भनेको टेन्डर हाल्दैनौँ, हामी डाइरेक्ट किन्छौँ।
अँ अँ
यो मेसिन मैले सञ्चालन गर्नु आँटेको मेसिन र यो मेसिनमा धेरै फरक पाइयो।
अँ
यो जुन मैले डाईसहितको मेसिन ल्याउनु चाहेको चाहिँ अटो मेसिन हो।
अँ
अटो मेसिन ल्याउँदाखेरि यहाँबाट उत्पादनै ढिलो भइदिनेछ, अनि त्यो मेसिन छोडेर अर्को मेसिन ल्याउनु पर्नेछ फेरि।
अँ अँ
अटो भनेको चाहिँ साबुन निस्किरहन्छ आफै, यो यसरी आइरहेको छ, कटिङ आफै हानिरहेको छ, अनि यो कटिङ हानिसकेपछि यहाँ पुगेपछि प्याकिङ पनि आफै हुन्छ कि, त्यो ल्याउनु खोजेको।
अँ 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 अँ
तर यो जुन मेन यो बोइलर भन्छ, यो बोइलर, यो मेसिन, यो बोइलर चाहिँ बोइलर भन्छ, अब हामीले चाहिँ बोइलरै भनेर पहिला सिकेको हो होइन, विदेशमा पनि बोइलरै भनिन्थ्यो।
यो मेसिनको नामै बोइलर। अँ अँ अँ
यो चाहिँ अलिक लो पावरको भएर चाहिँ ढिलो आउने कि, पावर कम भइसक्यो जे पनि त ढिलो हुन्छ हो, त्यस्तो भएर चाहिँ यो अलिक कम पावरको छ।
अँ अँ अँ
त्यसले गर्दाखेरि त्यो मैले भनेअनुसार अटोमेटिक मेसिन ल्याएर त्यो जोड्ने बित्तिकै अब उसले छिटो लान्छ, लगभग एक सेकेन्डमा तपाईँलाई 70-80 पिस एक मिनटमा फालिदिन्छ, सेकेन्डभरभन्दा नि अझै छिटो फालिदिन्छ।
अँ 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 अँ
तर यहाँ चाहिँ ढिलो आइदिन्छ कि,
अँ यसले चाहिँ सेकेन्डमा कतिवटा फाल्छ त?
ए सेकेन्डमा त फाल्दैन यसले त, ढिलो हुन्छ।
अँ अँ
अनि अब माथि अब फेरि आफै पल्लोपट्टि पेल्नु पर्यो, पेलेर मान्छेले बोकेर ल्याएर माथिबाट चलाउँदै झार्नु, हातैले ठेल्नुपर्ने भएको छ।
अँ त्यो माथिबाट।
यसको प्रक्रिया पनि अब यो सञ्चालन भइसकेपछि म यो टेक्निकल पार्ट त म म्यानेजमेन्ट गरिहाल्छु।
अँ तपाईँले ल्याउने मेसिन चाहिँ कस्तो हो?
त्यसको लागि
तपाईँले ल्याउनु खोज्नुभएको?
मैले ल्याउनु खोजेको मेसिन चाहिँ अटोमेटिक, ऊ चलेको चलेकै गर्छ, साबुन निस्केपछि तानेको तानेकै गर्छ, अनि यता प्याकिङमा अब यहाँ आइपुग्छ, यो आइपुगेपछि यसले काटेको काटै गर्छ, यहाँनिर काट्दै यहाँ फालिदिन्छ, यहाँ फाल्ने बित्तिकै यहाँ पुग्छ, यहाँ यो चेनले लगेर यहाँनिर यो प्लास्टिक छ, यो प्याकिङ गर्नेमा पुग्छ।
अँ अँ अँ
तर त्यो ल्याउनु नसकिने अवस्था छ, यसले मेन मेसिनले नै काम नगरेपछि त ल्याउनु।
अँ त्यो मेसिनलाई चाहिँ कति पर्छ होला लगभग?
त्यो मेसिनलाई हामीले हेरेको चाहिँ अलिक राम्रै मेसिन हेरेको थिएँ मैले चाहिँ 22 देखि 25 लाखको।
अँ यो चाहिँ कति पर्यो?
अब यो मेसिन त खासमा अब 15 लाख जतिमा आउनुपर्ने हो, तर यो मेसिनकै मात्रै चाहिँ ठिक थाहा भएन। यति मेसिन यति जोड्दाखेरि 35 लाख भनेको थियो अस्ति चाहिँ, तर 55 लाख रुपियाँ यो टेन्डर लाउँदा 55 लाख रुपियाँ भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यतिलाई 55 लाख रुपियाँ पऱ्यो भन्नुभएको छ।
भनेपछि नगरपालिकाले किनेको
तर बिल मैले मागिरहेको छु, बिल ल्याउँछु म।
भनेपछि यो भवन चाहिँ दाताको सहयोगबाट बन्यो, मेसिन चाहिँ स्थानीय सरकारले किन्यो, कुरो यो छ, कुरो यो देखियो हो।
स्थानीय सरकारले किन्नुभएको भन्ने छ, यो देखिएको छ। तर यो अब भवनमा पनि स्थानीय सरकारको पोसेको छ छैन यो चाहिँ मलाई स्पष्ट भएन। यो अगाडि बनेकोले म नजोडिकन यो बनेको हो, त्यसले गर्दा यो
होइन, 55 लाख भनेपछि त 55 लाखको इस्टिमेट त यो मेसिनमा आयो नि त।
55 लाख नै यतिमा पऱ्यो भने चाहिँ यो भवनहरू चाहिँ दाताबाटै बनेको हुनुपर्छ, दाता र श्रमदानबाट।
भनेपछि अब एउटा 25 लाखको मेसिन थप्ने बित्तिकै उत्पादनमा सहज हुन्छ।
अनि 25 लाख हो, तर 25 लाख पर्ने मेसिन ल्याउँदाखेरि यसले नै नधान्ने भएको छ। अब त्योभन्दा अलिक सस्तै ल्याउनुपर्छ हामीले।
कस्तो अब मतलब इलेक्ट्रिक पावरले नधान्ने कि?
10 त्यो जुन यो बोइलर भने नि, बोइलरको चाहिँ यो कम भोल्ट भनौँ के भन्छ पावर कम भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ ढिलो स्लो आउने भएकोले गर्दा त्यो त छिटो हुन्छ, सर्ट कि सर्ट आउने हुन्छ, तर यसले चाहिँ ढिलो दिने भएकोले गर्दाखेरि अब त्यो मेसिनलाई क्यान्सल गरेर अर्को मेसिन हामी हेरेर ल्याउँछौँ। तर अनुमति नभइकन चाहिँ हामीले यो जुन यहाँ श्रमदान गर्ने श्रमदाताहरूमा सेयर लगानीको नि आह्वान गरेको छौँ, नामहरू पनि टिपिसकेका छौँ। तर के भइरहेछ भने जुन दिन त्यहाँ दर्ता हुन्छ, दर्ता भएको भोलिपल्ट नै हामी त्यो प्रक्रियामा अगाडि बढेर सामान झार्नेमा गइहाल्छौँ, सामान झार्छौँ। त्यसपछि त हामी सञ्चालनको लागि त तनावै छैन।
भनेपछि तपाईँलाई अनुमति पत्र कहिले आउला त?
अनुमति पत्र अब छिट्टै भनेको छु, अब अस्ति 12 गते, आज 15 गते, 3 दिन 4 दिन भइरहेछ। अब म फेरि यो सोमबार गइहाल्छु नगरपालिका, सोमबार र मङ्गल।
तपाईँलाई दिन्छु दिन्छु भनेर यसरी नै आल्याङ टाल्याङ गरिरह भने स्थानीय सरकारसँग तपाईँको के चाहिँ रहन्छ त उद्देश्य?
यस्तो हुन्छ, माया धराने साबुन किन चलेन भन्दाखेरि त्यसरी आलेटाले भयो भने स्थानीय सरकारको कारणले सञ्चालन भएन भनिदिन्छु म त। किनभने मलाई जिम्मा दिइसकेको र आलेटाले भएर सञ्चालन गर्नु नदिने भने त मैले वास्तविक त बोल्नुपर्छ नि त, मैले लुकाएर छिपाएर त हुँदैन। अनि त्यसपछि स्थानीय सरकारले जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ।
स्थानीय सरकारको
तर त्यो स्थानीय सरकारलाई जिम्मा दिनुभन्दा अगाडि अब यहाँ दाताहरू हुनुहुन्छ, श्रमदाताहरूले सहयोग गरेको हुनुहुन्छ। अब यो भवनहरूलाई के गर्ने, अब यो मेसिनहरूलाई के गर्ने, यो विषयमा त फेरि बृहत् छलफल हुन्छ। तर त्यहाँसम्म नजाउँ, हामी नकारात्मक नजाउँ, सकारात्मक जाउँ। जति सक्दो छिटो सञ्चालनमा ल्याउने कोसिस गर्छु र स्थानीय सरकारले त्यो पहल गरिदिनुपर्छ,
भनेपछि तपाईँको चाहिँ यो प्रोसेस स्थानीय सरकारसँग अगाडि बढाएर छ, दसैँ अगाडि नै सञ्चालनमा ल्याउने प्रोसेसमा अगाडि बढिराख्नु भएको छ तपाईँ।
सञ्चालन गर्न सकौँ। हो हजुर, हो एकदम।
अब अन्तमा छौँ हामी, जाँदा जाँदा के भन्नुहुन्छ प्रेम सर?
सम्पूर्णमा फेरि पनि भन्न चाहन्छु, माया धराने साबुन किन सञ्चालन भएन भन्ने विषयमा चाहिँ अघि पनि विविध कुराहरू मैले भने र अहिलेको अवस्थामा स्थानीय सरकार सकारात्मक हुनुहुन्छ र माननीयज्यूले पनि छिटो सञ्चालन गर्नुपर्छ भनेर मलाई व्यक्तिगत धेरै पटक भन्नुभएको छ। र मैले उहाँले माननीयज्यूले एकपटक भन्नुभयो भने म 10 पटक नगरपालिका पुगेको हुन्छु र कोसिस गरिरहेको छौँ। अघि पनि भने एक एकजनालाई भेट्दाखेरि मेरो टाइम लस भयो, तर अहिले भनेको सबैजना भेट भएको छ, सबैजना एकैचोटि बसेका छौँ, एकैचोटि कुरा गरेका छौँ। अब भने चाहिँ त्यस्तो हुँदैन भन्ने पूर्ण विश्वास छ र यही सम्पूर्णमा चाहिँ यही कुरा विश्वास दिलाउन चाहन्छु, जति सक्दो छिटो माया धराने बेसार सञ्चालनमा ल्याउँछौँ, सरी माया धराने साबुन सञ्चालनमा ल्याउँछौँ।
बेसार होइन हौ प्रेम सर। हुन्छ सर, जानकारीको लागि।
हस्, धन्यवाद। हस्।